सुनिल थापा राते काइला भनेर 40औं वर्ष नेपालको चलचित्र क्षेत्रमा निकै ठुलो प्रभाव पार्न सफल र नेपालका सारा नेपाली फिल्मको खलनायक सेक्टरको भूमिकामा त अत्यन्तै पुरानो, अत्यन्तै दिग्गज अभिनेताको रूपमा उहाँले जुन भूमिका छोड्नुभयो, मलाई लाग्छ उहाँ नेपाली फिल्म सुरु हुँदै गर्दाको एउटा पिलरको रूपमा हुनुहुन्थ्यो र उहाँको निधन भनेको अत्यन्तै अकल्पनीय, अत्यन्तै अविस्मरणीय र नेपाली कला क्षेत्रले महसुसै गर्न नसक्ने प्रकारको क्षति जुन बेहोर्न पर्यो, त्यसले सिङ्गो नेपाली कला जगत मात्रै नभएर सिङ्गो नेपाली करोडौँ नेपाली दर्शकहरूलाई पनि एउटा किसिमको मर्माहत बनाएकै छ, जो कि फेरि उहाँलाई साइलेन्ट हार्ट एट्याक भयो भनेर आयो। मान्छे एकदम अप्रत्याशित भयो चाहिँ होइन होला, कतै चाहिँ उहाँ बितेको सुटिङ पो गरियो कि अथवा त्यही सुटिङलाई हल्ला पो फैलाइयो कि भनेर मैले त 8-10 वटा न्युज च्यानलहरू चाहिँ खोलेर हेर्न पनि भ्याएँ, किनकि यो त हुनै नसक्ने कुरा। यति अहिले उमेर पनि उहाँको बाँकी नै थियो, त्यति धेरै पुरै ऊ भइसकेका पनि होइन, होइन? र के कारणले चाहिँ मृत्यु भयो भनेर खोज्दै जाँदा साइलेन्ट हार्ट एट्याक भयो भन्ने भयो। त्यसले चाहिँ एकदम अचम्मित तुल्यायो, जसले नेपाली कला क्षेत्रलाई एउटा उचाइमा पुर्याउने मात्रै नभएर सिङ्गो कला क्षेत्रको अभिभावक, सुरुवातकर्ताको रूपमा चाहिँ म सुनिल थापालाई हेर्छु।
अब तपाईँ पनि एक हिसाबले हेर्ने हो भने विदेशमा अलपत्र रहेका नेपालीहरूलाई उद्धार गरिराख्नु भएको छ, विशेष गरी ती कुराहरू साइलेन्ट रूपमै भए तापनि कलाकारले पनि समाजको घटनालाई देखाउने, तपाईँहरूले समाजमा परेका पीडितहरूलाई उद्धार गरिराख्नु भएको छ। अब एक हिसाबले तपाईँ पनि कलाकार, समाजको लागि हेर्ने हो भने अब यसरी कलाकारहरूलाई राज्यले व्यवस्था गरेको, सम्मान नगरेको, जस्तै त्यसमा पीडित तपाईँहरू पनि पर्नुहुन्छ।
हजुर, हो।
विदेशबाट अल्पत्र परेकाहरूलाई ल्याउँदै गर्दाखेरि तपाईँहरूमाथि कहिलेकाहीँ मुद्दाको झमेला पनि छ। समग्रमा समाजले किन चिनेन कलाकार र तपाईँहरूलाई?
पहिलो कुरा नेपालमा अलि जसले नेपाल परिवर्तनको निम्ति, देशको निम्ति केही गर्न खोज्छ त्यो मान्छे बस्न सक्ने वातावरणै छैन। त्यसले निकै ठुलो झन्झट, निकै ठुलो लफडा, निकै ठुलो अप्ठ्याराहरू बेहोर्नु पर्ने परिस्थिति छ भने सुनिल थापाहरू भनेको त कलाकार मात्रै नभएर टप मोस्ट नेपालको कलाकारिता क्षेत्रकै एउटा ठुलो चाहिँ सुरुवातकर्ता अथवा कलाकारिता क्षेत्रकै सबै थोक नै उहाँहरू हो भन्दा फरक नपर्ने टाइपको व्यक्तित्वहरू हुनुहुन्थ्यो र जसले नेपालमा मात्रै नभएर बलिउडमा समेत आफ्नो ख्याति राते काइलाको रूपमा जसरी चाहिँ ख्याति कमाउन सफल भएका थिए। अक्षय कुमारहरूले समेत सुनिल थापाको विषयमा चाहिँ बोले लगायत धेरै साउथ इन्डियन मुभीमा त उनको निकै ठुलो चर्चा छ, निकै ठुलो खलनायकको रूपमा, कलाकारको रूपमा साउथ इन्डियन मुभीहरूले पनि लिएको मान्छे हो र नेपालको कलाकारिता क्षेत्रको परिकल्पनाकारको रूपमा जस्तो निरसाहरूले चाहिँ टेलिभिजन नेपालमा भित्राउनु हो भनिन्छ, त्यस्तै सुनिल थापा निरसाहरूको त सुनिल थापाको त कति ठुलो योगदान छ भन्ने कुरा त अब अहिले चाहिँ कलाकारिता क्षेत्र आधुनिक युगमा प्रवेश गर्यो, तर त्यो बेलामा कलाकारिता क्षेत्रलाई टिकाउनको निम्ति, अगाडि बढाउनको निम्ति जुन खालको भूमिका उहाँहरूले निर्वाह गर्नुभयो त्यो भूमिकाले सायद सिङ्गो नेपालीलाई रुवाउँछ कि साँच्चीकै कलाकारिता क्षेत्र कसरी सुरु हुन सक्ने कन्डिसनबाट भयो त, अथवा सजिलो थियो त त्यो अवस्थामा एउटा कलाकारको रूपमा जीवन धान्न नेपालमा धेरै कलाकारहरू विदेशिनु परेको स्थिति छ।
त्यति मात्र होइन, आजको राजेश हमाललाई राजेश हमाल बनाउनको लागि पनि उहाँको ठुलो भूमिका छ। आजको विराज भट्टलाई विराज भट्टसम्म बनाउनको लागि पनि, हिजोका निखिल उप्रेतीलाई यहाँसम्म ल्याउनको लागि पनि त राते काइलाको त ठुलो भूमिका छ नि, होइन र?
नेपालका अभिनेता अभिनेत्रीहरू 90% कलाकार एकातिर, उहाँहरू एकातिर राख्नुपर्ने मान्छेहरू, जसले सुनिल थापाहरू, जसले गोपाल भुटानी, सुनिल थापा होइन, अझ गोपाल भुटानीहरूभन्दा पनि सिनियर हो के अरे सुनिल थापा होइन, अनि उहाँहरूको योगदान त यहाँ भनेर भनिसक्नु खालको छैन।
सुनिल थापा,
उहाँहरूले चाहिँ जसरी नेपाली फिल्मलाई अगाडि बढाउनु भयो, अहिलेका कलाकारहरू त कति उत्पादन गर्नुभयो गर्नुभयो, जस्तो उहाँहरूकै अब अलि जुनियर भन्नुपर्छ हाम्रो राजेन्द्र खड्कीहरू, उहाँहरूकै उत्पादन भन्नुपर्छ। र मलाई लाग्छ 8-10 वर्ष अगाडिसम्म मैले दुई चारवटा फिल्मको सुटिङहरू हेरेको छु। मुख्य चाहिँ कलाकार उत्पादन हुनलाई कति समय लाग्छ, कति गाह्रो हुन्छ होइन, मान्छे चाहिँ पुरै सिङ्गो सेटलाई पालेर अथवा खर्च गरेर फिल्म असाध्यै दुःख गरेर बनाएको हुन्छ, तर फिल्म चल्दिँदैन। राज्यले त्यो फिल्म चलेन भने त्यसको संरक्षण, बिमा अथवा त्यसको क्षतिपूर्ति पनि केही पनि छैन। त्यो कारणले गर्दा निकै ठुलो कठिन परिस्थितिमा निकै ठुलो जोखिम मोलेर जो अग्रज कलाकारहरूले आफूलाई स्थापित गर्नुभयो, उहाँहरू साँच्चीकै इतिहासको पानामा नेपाली कला क्षेत्रको दिग्गज, नेपाली कला क्षेत्रको अभिभावक, संरक्षककर्ता नै हो भनेर उहाँहरूले आफूलाई स्थापित गर्नु मुख्य कुरा चाहिँ राज्यले गर्यो गरेन भन्दा नि अब राज्यको त यस्तै हो, मरिसकेपछि पनि अब मान्छेको आलोचना गर्नकै लागि गर्नुपर्छ भन्ने त होइन, तर राज्यले त्यति धेरै महत्त्व दिएको जस्तो देखिएन। त्यही पनि अब कला क्षेत्रका सबै क्षेत्रका मान्छेहरू उपस्थित थिए। जस्तो गोपाल भुटानीले मर्ने बेलामा नागरिकता पाउनु भएन, होइन, मर्ने बेलामा नागरिकता एकचोटि छातीमा राखेर मर्छु नि त म भन्दा नि पाउनु भएन। त्यस्तै अब नेपालका कलाकारहरूको त धेरै अपमानित हुनुपर्ने अथवा धेरै अप्ठ्यारो स्थितिबाट बाँच्नुपर्ने, राज्यको कुनै संरक्षण नहुने, राज्यले उस्तै पर्दा चाहिँ के राणा भन्ने एकजना कलाकार हुनुहुन्थ्यो, उपचार नपाएर बित्नु होइन। आज रेशम थापा हो, मसानघाटमा मलामी समेत भएन।
मसानघाटमा मलामी समेत भएन उहाँको त।
के बिएन राणा के भन्ने कलाकार हुनुहुन्थ्यो, मलामी समेत भएन।
ओहो ओहो
त्यसपछि अहिले रेशम थापा दाजु छटपटाइरहनु भएको छ होइन, जसले चाहिँ ठुलो गीत गाउनु भयो।
हो।
त्यस्तै सुनिल थापाहरू हो, उहाँहरू स्थापित त हुनुहुन्थ्यो नै, अब उहाँहरूलाई त उपचार खर्चै हेर्नुपर्ने अथवा त्यस्तो पाल्नुपर्ने त थिएन, तर त्यो नभए पनि उहाँहरूको योगदानको जुन स्तरमा कदर हुनुपर्थ्यो, उहाँहरूले अहिलेका मन्त्री, नेता, सांसद, अग्रम बक्रम कोही पनि होइनन् कि उहाँहरूको लागि। उहाँहरूले एउटा चाहिँ तपाईँको झन्डै आधा शताब्दी नै नेपाली कला क्षेत्रको निम्ति बिताइदिनु भयो क्या, सिँगै जीवनै समर्पण गरिदिनु भयो। त्यो लेभलको त्याग, त्यो लेभलको लगनशीलता, त्यो लेभलको सङ्घर्षले उहाँहरूले जुन ढङ्गबाट नेपाली कला क्षेत्रलाई टिकाइदिनु भयो, यो राज्यलाई, यो देशमा पनि फिल्म बन्छ, यो देशमा पनि कलाकारहरू छन्, यो देशका कलाकारहरू पनि अन्तर्राष्ट्रियकरण हुन सक्छन् भन्ने खालको जुन सन्देश दिनुभयो, त्यो सन्देशको अगाडि आज उहाँहरूलाई जुन प्रकारको सम्मान हुनुपर्थ्यो, जुन प्रकारको चाहिँ राज्यले समेट्नु पर्थ्यो, त्यो चाहिँ देखिएन।
नेपालको बिना विवाद रहित व्यक्तित्वहरूको भट्टाभट्टी बेला मृत्यु भइरहेको देखिन्छ।
हो,
केही समय अगाडि प्रशान्त तामाङ, त्यस्तै गरी तपाईँले नाम लिनुभएको गोपाल भुटानी सँगसँगै अहिलेका सुनिल थापा, तर उहाँहरूको मृत्यु किन यसरी भइरहेको छ साइलेन्ट? तर उहाँ कहिले विवाद पनि हुनुभयो, विवादमा कहिले आउनु मुछिनु पनि भएन, मृत्युपछि उहाँहरूको खुब खोजी हुन्छ।
खोजिन्छ। अब हाम्रो जस्तो समाजमा मान्छे साक्षात रूपमा अगाडि हुँदा उसको चर्चा हुँदैन, परिचर्चा हुँदैन, उसको कामको खासै मूल्याङ्कन पनि हुँदैन। भिडले जे जे हल्ला गर्छ त्यही त्यही कुरा मात्रै खोज्ने चलन छ हाम्रो समाजमा। भनेपछि इमान्दार मान्छेहरू चाहिँ अब सायद उहाँहरूको पनि अब मृत्यु चाँडै हुने हो कि अथवा के हो, विधिको विधान भन्छन् त्यो, कसैले रोकेर कसैको मृत्यु जन्म भन्ने कुरा कसैले चाहेर कसैले नचाहेर हुने कुरा होइन, त्यो आफैमा हो। तर पछिल्लो चरण नेपालका राम्रा व्यक्तित्वहरू मर्ने, त्यस पछाडि चाहिँ नेपालमा आज मात्रै 12 जनाको मृत्यु भएको छ बस दुर्घटना भएर। अस्ति भर्खर मात्रै बैतडीमा चाहिँ 14 जनाको मृत्यु भएको थियो। यो देशको चुनाव अगाडि नै यो देशमा ठुल्ठुलो दुर्घटनाहरू हुन्छ कि भन्ने डर, ठुल्ठुलो नाम चलेकै मान्छेहरू मर्छन् कि भन्ने डर होइन, अझै ठुलो चाहिँ दुर्घटना जति जति चुनाव नजिक गइराखे भइरहेछ, मान्छेमा एउटा किसिमको चुनाव हुन लाग्यो, देशले स्थायित्व पाउँछ भन्ने एउटा किसिमको आशा उत्साह चाहिँ छ काहीँ न काहीँ। तर मुलुकले अझ ठुलो दुर्घटना बेहोर्दैछ कि, अझै धेरै राम्रा मान्छेहरू मर्दैछन् कि होइन, यो मुलुकमा चाहिँ अब धेरै हताहत पो हुने हो कि, धेरै असुरक्षा पो हुने हो कि भन्ने कुराले नेपाली जनतालाई भित्री रूपमा निकै ठुलो डर पैदा गरेको जस्तो स्थिति सिर्जना भएको छ।
कलाकार भनेको समाजको नाङ्गो ऐना, दशकौँदेखि समाज के हो भनेर देखाउने कलाकारलाई राज्यले बेवास्ता गर्छन्, मृत्युमा समेत वास्ता गर्दैनन्। तर 3 महिना कुर्सीमा आएका नेतालाई चाहिँ राज्यले 32 तोपको सलामी दिएर सम्मान गर्छ अथवा मृत्युपछि पनि उहाँहरूको चर्चा गरिन्छ। यसमा चाहिँ तपाईँहरूको चित्त दुखाइ छ कि छैन?
यसमा के छ भने मुख्य कुरा त हाम्रो कलाकारिता क्षेत्र व्यवस्थित हुन खोजेको जस्तो चाहिँ भान हुन्छ, तर अझै धेरै कलाकारिता क्षेत्रमा जुन प्रकारको व्यवस्थापन हुनुपर्ने हो, जुन प्रकारको कलाकारहरूको चाहिँ आम्दानीदेखि लिएर कलाकारहरूको स्तर वृद्धिदेखि लिएर कलाकारहरूको चाहिँ क्याटेगोराइजदेखि लिएर वर्गीकरणदेखि लिएर त्यो कुराहरू नभएको देखिन्छ। कुन कलाकारलाई कसरी समेट्ने भन्ने अहिलेसम्म राज्यसँग खाएका छैन, योजना छैन। जस्तो इन्डियामा अमिताभ बच्चन र नरेन्द्र मोदीलाई उसी एउटै रूपमा हेरिन्छ, अझ अमिताभ बच्चनको लेभल त्योभन्दा माथि हुनसक्छ होइन, सलमान खानहरूको लेभल होइन, त्यहाँका गृहमन्त्री चाहिँ अमित शाहहरूको भन्दा माथि हुनसक्छ।
हो।
कलाकारलाई त्यो स्तरमा हेरिन्छ। तर नेपालमा के छ भने एउटा राजनीतिज्ञलाई सम्मान गर्नुहुन्न भन्ने त होइन, गर्नै पर्छ। तर एउटा राजनीतिज्ञको अगाडि अथवा एउटा अमुक व्यक्तिको अगाडि कलाकार चाहिँ सामान्य अब खेलाउन जस्तो हुन्छ, त्यसको कुनै सधैँ जोकर हुन्छ, त्यसको कुनै भ्यालु छैन।
सधैँ जोकर।
जस्तो अब हामीलाई सुनिल थापा, सुशील पोखरेल, गोपाल भुटानी, राजेन्द्र खड्गीहरू देख्दाखेरि हामीले बच्चामा पनि साँच्चीकै उहाँहरू त खराबै मान्छे हो कि के हो भनेर हामी भाग्ने स्थिति बनेर देख्दै आएको मान्छेहरू हो नि त। त्यो लेभलको जीवन्त छाप उहाँहरूले एकदम सजिलै हाम्रो आँखामा छर्लङ्ग देख्दा रहेछ कि अहिले चाहिँ कि सुनिल थापाहरूको पनि मृत्यु भएर यस्ता मान्छेहरू नि मर्छन् र पर्दामा जुरुक्क उठ्ने, जतिपटक चाहिँ हिरोले पिटे पनि जस्तो खालको परिस्थिति सिर्जना भयो नि जुरुक्क उठ्ने होइन, हर्ता कर्ता बलिया जे पनि गर्न सक्ने, पृथ्वी उचाल्न सक्छन् जस्ता देखिने कलाकारहरू मर्छन् र उहाँहरूको मृत्यु पनि छ र भने जस्तो हामीलाई त्यो भित्री रूपमा भावनात्मक रूपमा जुन त्यो कुराहरू खेल्छ हाम्रो मनमा, त्यस्ता कलाकारहरूको मृत्यु भयो भन्ने भन्दा त त्यो आफैमा अचम्म लाग्दो कुरा भइहाल्यो। तर राज्य र कलाकारिताको जुन अवस्था हो, न नेपालको कलाकारको सेक्युरिटी छ, न नेपालको कलाकारको चाहिँ पारिश्रमिक तोकिएको छ होइन। पारिश्रमिकको चाहिँ एक दुईजना हिरोले यति लाख लियो अरे भन्छन् होइन, यसो गरियो अरे भनेर हल्लाखल्ला चाहिँ गरिन्छ सीमित। तर राज्यको स्तरबाट जुन अत्याधुनिक चाहिँ स्टुडियोहरू निर्माण हुनुपर्ने हो र जुन स्तरबाट चाहिँ कलाकारहरूको स्तर अभिवृद्धि गर्नुपर्ने हो, कलाकारहरूलाई जुन आफ्नो कलालाई थप निखारेर अगाडि बढ्नुपर्ने त्यस्ता चाहिँ पाठशालाहरू निर्माण गरिदिने कुरा, विश्वविद्यालयहरू निर्माण गरिदिने कुरा र राज्यले चाहिँ ठ्याक्कै प्याकेजमै बजेटमै कलाकारहरूलाई चाहिँ यो लेभलको सुविधा हुनुपर्छ भनेर भन्ने कुरामा त नेपालको राज्य त अत्यन्तै चुकेको देखिन्छ। त्यसमा कलाकार जे होस्, कलाकारिता भनेको सामान्य अब जीविकोपार्जन गर्नलाई यिनीहरू दायाँ बायाँ गरेका छन् भन्ने ढङ्गले राज्यले जुन जहिलेसम्म हेर्छ तबसम्म कलाकारलाई के बुझिरहेछ भने यसले जीवन धान्नकै निम्ति दुःख गरे हो, यसले जीवन धानिरहेछ, यो एउटा जीवन धान्न जन्मेको मान्छे भन्दा यसको योगदान के छ भनेर कम मूल्याङ्कन गर्ने अथवा अवमूल्यन गर्ने र मान्छेलाई ह्युमिलेसन गर्ने, हतोत्साही बनाउने एउटा कलाकारलाई साँच्चीकै जीवन सम्झिने हो भने जस्तो अब विभिन्न कलाकारहरू चाहिँ अमेरिका पलायन भयो, अब धुर्मुस सुन्तली चाहिँ फरक पृष्ठभूमिबाट अमेरिका पलायन भयो, एउटा कुरा भयो, उनीहरू पनि नेपालमा बस्न सक्ने अवस्था सिर्जना नभए जस्तो देखियो।
अड्कलबाजी। हो।
विभिन्न शङ्कर बिसि, निशा सुनार अब लगायत चाहिँ धेरै कलाकारहरू, प्रेमराजा महतहरू, धेरै धेरै ठुल्ठुला कलाकारहरू आफ्नो गन्तव्य आफ्नो कर्मयात्रा चाहिँ नेपाललाई बनाउन नसकेर आत्तिएर विदेश भाग्नुपर्ने जुन परिस्थिति भयो, यसले नेपाली समाज सुरक्षित छ, नेपाली समाजमा केही गर्न सकिन्छ भन्ने कुराको चाहिँ अन्त्य गराए जस्तो लाग्छ। त्यो वातावरण चाहिँ बिगार्यो, केही पनि गर्न सकिँदैन नेपालमा भन्ने जस्तो मलाई।
नेपाली समाजसँग तपाईँको नजिकबाट अध्ययन छ, सँगसँगै सम्बन्ध पनि नजिक छ। जति बेला तपाईँले थाहा पाउनुभयो बिहान पख उहाँ कलाकार जो सुनिल थापाको मृत्यु भएको भन्ने समाचार हेर्दै गर्दा सुन्दै गर्दाखेरि पत्याउन कतिको सहज थियो?
पत्याउन सहज थिएन, त्यो अत्यन्तै शान्त दिन थियो, मौसम एकदम सामान्य खालको थियो र 81 अनलाइन सामाजिक सञ्जालमा फाटफुट्ट सुनिल थापाको मृत्यु भनिसकेपछि अप्रत्याशित ढङ्गबाट मैले चाहिँ सामाजिक सञ्जालहरू खोल्न पुगेँ र सयौँ सामाजिक सञ्जालहरू पल्टाएर हेर्न थालिसकेपछि सबै ठाउँमा त्यही देखेपछि चाहिँ होइन होला सायद यो कुनै सिनेमामा अस्ति विभिन्न कलाकारहरूले पनि भन्दै हुनुहुन्थ्यो यो चाहिँ सिनेमाको सिन खिच्न बाँकी थियो उहाँको मृत्यु, राम नाम सत्य भएको सिनेमाको सिन खिच्न बाँकी थियो, उहाँको मृत्यु भयो, उहाँ ढल्नु भएको थियो तर उहाँलाई जलाएको के के गरेको सिन चाहिँ खिच्न बाँकी थियो भनेर भन्नुभयो होइन।
राम नाम सत्य।
त्यस्तै तपाईँको चाहिँ एकदम अचम्मित महसुस भएर सामाजिक सञ्जाल हेर्दै गर्दा पछि लगभग 1-2 घन्टापछि चाहिँ थाहा भयो कि उहाँको मृत्यु कारण चाहिँ साइलेन्ट हार्ट एट्याक हो अथवा एकदम थाहा नपाउने खालको हृदयघात हो भन्ने खालको चाहिँ देखियो।
हार्ट एट्याक।
अब कामको प्रेसर थियो होला, यो उमेरमा पनि भ्याइ नभ्याइ थियो होइन, फिल्ममा चाहिँ नेपाली कला क्षेत्र बचाउनको निम्ति लागिरहनु भएकै थियो। उहाँको त अझ भन्ने हो भने मलाई के लाग्छ भने उहाँ त एउटा शहीद घोषणा गर्नुपर्ने मान्छे, एउटा विभूति, राष्ट्रिय विभूति भन्छु म, किनभने उहाँले कर्म गर्दा गर्दै आफ्नो कर्म क्षेत्रमै वीरगति प्राप्त गर्नुभएको, कर्म क्षेत्रमै उहाँको निधन भएको हो होइन, दुःखद निधन भएको हो।
हो हो।
जो निधनप्रति म चाहिँ सिङ्गो उहाँको परिवार र सबैलाई चाहिँ उहाँको जो मृत्युको कारणले जो दुखित हुनुभयो सबै परिवार, शुभचिन्तक सबैमा चाहिँ शोक सन्तप्त परिवार लगायत इष्टमित्र सबैलाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् यदि चाहिँ भगवान् छन् भने भन्छु म। मृत्यु सबैको हुन्छ, कसैले रोकेर रोकिने कुरा होइन, तर कोही मान्छेको मृत्यु एकदम असाधारण हुन्छ, त्यो मृत्यु बिर्सन नसक्ने खालको हुन्छ। र जो समाजको जति मूर्धन्य व्यक्तित्व उहाँ हुनुहुन्थ्यो, अब नेपाली समाजमा त उहाँ नभएपछि त कलाकारिता क्षेत्रै डुब्यो भन्ने खालको सम्म परिस्थिति सिर्जना भयो।
अब भोलिपल्ट उहाँको रामनाम सत्यमा तपाईँले भन्नुभएको जस्तै जलाउने सिन थियो अरे, अरू सबै सकेर जलाउन मात्रै बाँकी थियो अरे, र उहाँको आफन्तलाई पनि मलाई भोलि बिहान 7 बजे नै उठाइदेऊ, मेरो यो सिन छ भनेको व्यक्ति भोलि उठाउँदाखेरि सदाको लागि अस्ताएर जानुभयो। त्यो परिवारमा त ठुलो चोट पर्यो नै। नेपाली चलचित्रले चाहिँ यसको कस्तो खालको क्षति बिहोर्यो? एउटा कलाकार सिनमा होइन, रिलमा मात्र होइन, रियलमै बित्नु भयो नि।
नेपाली चलचित्र क्षेत्रमा एउटा विषय सधैँ खड्क्यो कि अब जुन ढङ्गले सुनिल थापाको सुटिङ जुन उत्साहका साथ उहाँको छायाङ्कन दृश्यहरू छायाङ्कन गरिन्थ्यो, त्यो दृश्य बाँकी राखेर उहाँ चाहिँ अधुरो दृश्यमै साँच्चीकै वास्तविक जीवनमै आफूलाई चाहिँ अस्ताउने गरी उहाँको राम नाम सत्य भन्ने फिल्मको नाम भयो, तर उहाँको आफ्नो जीवनै जुन ढङ्गबाट सकियो त्यो त यति ठुलो संयोग, यति ठुलो इतिहास र यति ठुलो मान्छेलाई एकदम अचम्मित पार्ने खालको जादुमय मृत्यु भन्छु म उहाँको चाहिँ। एउटा सिनेमाको कथा जस्तो मान्छेलाई काम गर्न हतार हुँदाहुँदै, केही गर्ने इच्छा हुँदाहुँदै थप राम्रो अथवा थप सशक्त चाहिँ कला क्षेत्रमा योगदान पुर्याउँछु भनेर उहाँले जुन उहाँलाई चटारो थियो, जुन उहाँलाई चाहिँ एउटा किसिमको अझै मेरो सुटिङ गर्न बाँकी छ, म सुटिङमा जान्छु, ल है मलाई उठाइदेऊ भनेर उहाँले जुन आफ्नो परिवारलाई सहयोगीलाई सचेत गराएको स्थिति थियो, त्यो सबै देख्दा नेपाली सिनेमा क्षेत्रले निकै ठुलो दृश्य खिच्न पाएन, नेपाली सिनेमा क्षेत्रले निकै ठुलो दृश्य गुमायो होइन, निकै ठुलो दृश्य, निकै ठुलो कलाकार, निकै ठुलो पात्र, निकै ठुलो प्रवृत्ति र नेपाली कला क्षेत्रको निकै ठुलो पिलर भत्कियो। सायद त्यो पिलर परिपूर्ति हुनको निम्ति, त्यो अपुग्दा परिपूर्ति हुनको लागि त्यो लेभलको कलाकार जन्माउनको निम्ति नेपाली कला क्षेत्रलाई सायद वर्षौँ लाग्छ, 40औँ वर्ष लाग्छ, 50औँ वर्ष लाग्छ।
सुनिल थापाको मरणले नेपाल र भारतलाई मात्र होइन विश्वभरलाई रुवायो। अझ धेरै हलिउड बलिउडका कलाकारले नेपाली कलाकार बित्दाखेरिको जुन खालको एउटा भावना पोखेको यो सायद पहिलो होला।
पहिलो
तपाईँले ठ्याक्कै कहिलेदेखि चिन्नुहुन्थ्यो राते काइला अर्थात् सुनिल थापा गुन्डा हो भनेर?
मैले ठ्याक्कै उहाँलाई चिन्न थालेको म उमेरले अहिले 34 पुगेर 35 लागेँ। मैले उहाँलाई थाहा पाएको ठ्याक्कै 27-28 वर्ष अगाडिबाट चाहिँ सुनिल थापा भन्ने बित्तिकै हामी सुनिल थापाको नाम लिएपछि हामी भाग्थ्यौँ, पुरै सातो जान्थ्यो हाम्रो।
डर लाग्थ्यो।
कोही मान्छे हाम्रो गाउँमा आएर फलानु सुनिल थापा भनेर कुरा गर्यो भने हाम्रो चाहिँ सातो जाने स्थिति बनेको थियो। त्यहाँमाथि अब त्यो बेला त कला फिल्म हेर्ने छ्यापछ्याप्ती थिएन, उहाँको भोइसहरू नामहरू नै हामीले सुन्ने हो होइन, फिल्म सजिलै हेर्न पाइँदैन थियो। अनि जब फिल्महरू हामीले हेर्न थाल्यौँ लगभग 10-11 वर्ष, 12, 10-11 वर्ष, 9-10, 10-11 वर्षको उमेरबाट हामीले फिल्महरू हेर्न थाल्यौँ। त्यस पछाडि त झन् अब उहाँहरूको नाम सुन्दा उहाँहरूलाई देख्ने भन्ने त हाम्रो त्यो कल्पनाको कुरा भएन, त्यो त हामीले सपनामा हो देख्ने भन्ने कुरा त उहाँहरूलाई प्रत्यक्ष होइन त्यो बेलामा। तर उहाँहरूको दृश्य फिल्ममा चाहिँ देखेको कारणले कसैले सुनिल थापा भन्यो भने आङजिरिङ्ग हुने, है सुनिल थापा आयो भनेर कसैले हाउ गऱ्यो भने पनि होइन एकदम सातो जाने किसिमको गाउँघरमा एउटा कहावत जस्तो अहिले पनि गाउँघरका मान्छेले उहाँहरूलाई देख्नु भने साँच्चीकै खलनायक रहेछ, साँच्चीकै हामीलाई केही गरिहाल्छ कि भन्ने तरिकाले मान्छेले लिन्छन् भनेको त्यो चाहिँ एकदम जीवन्त उहाँहरूको चाहिँ उहाँहरूले जुन अभिनय गरेको कुरा चाहिँ उहाँहरूको अभिनय चाहिँ जीवन्त थियो भन्ने कुरा हो।
कर्मको फल।
उहाँहरूको अझै अभिनयले चाहिँ साँच्चीकै नेपाली समाजलाई निकै ठुलो दुःख दखल दिएको थियो। त्योबाट नेपाली समाज सजिलै बाहिर निस्किन सक्दैन। सुनिल थापाहरूको अभाव नेपाली समाजले सहजै बिर्सिन सक्दैन, त्यो बिर्सिन त्यति सहज छैन। र नेपाली कला क्षेत्रले त्यो कुरा, त्यो अपुग्तालाई पूर्ति गर्नको निम्ति अझै धेरै विकास गर्नुपर्छ, अझै धेरै कलाकारिता क्षेत्रमा अझै ठुलो चाहिँ एउटा तयारी हुनुपर्छ, अझ ठुलो कलाकारिता क्षेत्रले विकास गर्नुपर्छ, तब मात्रै उहाँहरू जस्तो कलाकार जन्म हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँहरूले विशेष गरी विदेशमा रहेका दुःख पनि हेर्नुभयो, विदेशमा रहेका लासहरूलाई पनि स्वदेश ल्याउन, परिवारसँग भेटाउनुको लागि ठुलो भूमिका खेलिराख्नु भएको छ। तपाईँ जुन संस्थामा बसेर यति बेला काम गरिराख्नु भएको छ, तसर्थ पनि सुनिल थापाको त्यो घटनासँग नजिकबाट निहाल्दा चाहिँ के लाग्छ? साँच्चीकै जीवन एउटा कलाकार जस्तो लाग्छ?
अब दुर्भाग्य के भन्नुपर्छ भने उहाँहरूले रिलमा अभिनय गर्नुहुन्छ अनि उहाँहरूको मरण पनि मान्छेलाई त्यो हुन्छ नि अभिनय जस्तो फिल हुन्छ क्या। उहाँहरूको मरणको बेला पनि मलाई लाग्छ उहाँहरूले जो त्यहाँ सुनिल थापा बित्नुभयो, निकै ठुलो ठुला कलाकारहरू त्यहाँ आउनुभयो, विल्सन विक्रम राई लगायत धेरै कलाकारहरू त्यहाँ चाहिँ भावुक हुनुभयो, रेखा थापा लगायत ठुल्ठुला कलाकारहरू त्यहाँ उपस्थिति थियो। उहाँहरू रोइरहनु भएको थियो। सुनिल थापालाई गुमाउनु पर्दाको पीडा सहन गर्न नसकेर सायद रोइरहनु भएको थियो। तर मान्छेलाई के फिल हुने भने उहाँहरू कलाकार हो, कलाकार साँच्चीकै रोयो होला र मेरो मनमा खेल्ने कुरा कि भनेको त्यो कस्तो अप्ठ्यारो चिज रहेछ कि कलाकारिता भन्ने कुरा। एक दुईजना हास्य कलाकारहरूले भन्नुभएको छ कि आफू चाहिँ रुने अवस्थामा थिएँ तर दर्शक हँसाउनु पर्ने थियो भन्छन् क्या, होइन? आफ्नो परिवारमा घटना घटेको छ, आफू रुने अवस्थामा समाचार आइसक्यो, स्टेजमा भर्खरै दर्शक हँसाउनु पर्ने भूमिका चाहिँ आफूले निर्वाह गर्नु छ, होइन?
हो।
त्यही भएर त्यहाँ सयौँ कलाकारहरूले रोइरहँदा त्यो अचम्मको दृश्य, कलाकारको आँखामा पनि आँसु आउँछ र कलाकारले पनि चाहिँ रुन्छ र, होइन, उसलाई पनि दुःख पर्छ र भन्ने जस्तो जुन कला क्षेत्रले चाहिँ नेपाली समाजलाई मनोरञ्जन प्राप्त गर्ने अथवा नेपाली समाजका विभिन्न प्रकारका गतिविधिहरूलाई जस्ताको तस्तै चाहिँ पस्किने, जस्ताको तस्तै देखाएर सचेत गराउने। र अझ भनौँ सुनिल थापाहरूले त नेपालको राजनीति, नेपालको समाज, नेपालको प्रजातान्त्रिक आन्दोलनदेखिको उहाँहरूले चाहिँ धेरै कुराहरू उतारेर, धेरै कुराहरू भोगेर, धेरै कुराहरू गतिविधिलाई शानदार ढङ्गले चाहिँ त्यहाँ फिल्ममा उतारेर रिलमा देखाएर नेपाली समाजलाई जसरी सचेत बनाउँदै हुनुहुन्थ्यो, जसरी नेपाली समाजको ऐना कला क्षेत्र हो भने त्यो ऐनालाई सही ढङ्गबाट प्रस्तुत गर्ने पात्र, प्रवृत्ति अथवा एउटा संरक्षकत्व चाहिँ उ गर्ने र मूर्धन्य व्यक्तित्व चाहिँ सुनिल थापाहरू हुनुहुन्थ्यो र उहाँहरूकै कारणले आज मुलुकमा जे जति सकारात्मक कामहरू भएको छ त्यसमा उहाँहरूको ठुलो योगदान छ।
मैले नबुझेको कुरा तपाईँ विशेष गरी विदेशमा मैले सुरुमा पनि भने र अहिले केही पनि जोडेको थिएँ, जुन संस्थामा काम गरिराख्नु भएको छ नि, तपाईँहरूले दुःख पनि देख्नु भएको छ, आँसु पनि हाँसो पनि दुवै देख्नेको हुनाले एउटा प्रश्न चाहिँ पशुपति आर्यघाटबाटै एकजना वरिष्ठ कलाकारले भन्नुभयो मरण भनेको त साँच्चीकै सुनिल दाईको जस्तो होस्, सुनिल थापाको जस्तो मरण होस् भन्नुभयो।
हो।
तपाईँले जीवन र मरण नजिकबाट हेर्नुभएको कारणले के भन्नु खोज्नु भएको हो त्यो खास उहाँले?
उहाँले भन्न खोज्नु भएको अब मृत्यु धेरैको हुन्छ, कोहीको मृत्यु मलामी समेत नपाउने अवस्था तपाईँले भनिहाल्नुभयो। हामीले एयरपोर्टबाट लास ल्याउँदै गर्दा श्रीमतीको मृत्यु भएर आयो तर श्रीमान लास रिसिभ गर्न गएन, है। नेपाली समाजमा वैदेशिक रोजगारी ठुलो सामाजिक अपराध निम्ताएको छ भन्छु म। त्यो अपराधको कारण धेरै मान्छेहरू मरेका छन्। ती लासहरू हामीले प्रत्यक्ष बोकेका छौँ, ती लासहरू चाहिँ देखेका छौँ हामीले प्रत्यक्ष। त्यो सबै हेर्दा मान्छेको मरण चाहिँ फरक फरक खालको हुन्छ। तर सुनिल थापाको मरणले दिनमा हजारौँ मान्छेहरू मर्छन् नि,
ओहो।
तर सुनिल थापाको मरणले यो समयमा, यो युगमा फेरि मान्छे मऱ्यो है भन्ने खालको बनाइदियो कि मान्छेलाई। ए हामी मर्नुपर्छ र भन्ने थियो नि त हामीलाई।
ओहो।
सयौँ मान्छेहरू मर्छन्, पशुपतिमा स्वयम्भूमा जलाइराखेका हुन्छन्, विभिन्न ठाउँमा आफ्नो आफ्नो संस्कृति अनुसार जलाइराखेका हुन्छन्, काजक्रिया गरिराखेका हुन्छन्, अन्त्येष्टि गरेका हुन्छन्। तर सुनिल थापाको मरणपछि फेरि मान्छे एकचोटि झस्कियो क्या, के हामी त मर्नुपर्छ है यो स्वार्थी दुनियाँमा, राजनीतिक हिसाबले होस्, सांस्कृतिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, दुनियाँ अत्यन्त स्वार्थतिर अगाडि बढिराखेको छ। समाज कति छिटो चाहिँ बन्ने, कति छिटो सकिने भन्नेतिर गइराखेको बेलामा सुनिल थापा जस्तो व्यक्तित्वको मृत्युले फेरि एकचोटि मान्छेलाई एकदम असाधारण मृत्यु भन्छु म, यो सामान्य खालको मृत्यु होइन। यो अब हेर्दा त एकजना मान्छे उमेर पनि पुग्दै थियो र बिचैमा मृत्यु भयो भन्ने खालकोसम्म भयो। तर त्यो सुनिल थापा जो नेपाली कलाकारहरूको पनि कलाकार हुनुहुन्छ, उहाँको मृत्यु त्यो सामान्य कुरा होइन, सामान्य ढङ्गको मृत्यु होइन। त्यो मृत्युले सबै सिँगै नेपाली जगतलाई झस्काइदिएको छ। र त्यहाँ अझ कलाकारिता जगत अघि तपाईँले भन्नुभयो हलिउड, बलिउड, कलिउड सबै क्षेत्रमा प्रभाव पार्न सक्ने एउटा व्यक्तिको मृत्यु भनेको त झन् कलाकारहरू पनि झस्किए, आफ्नो अभिनयमा डुबेका कलाकारहरू अभिनयमा मृत्यु हुने, अभिनयमा हाँस्ने, अभिनयमा बे गर्ने होइन, अभिनयमा छोड्ने, झगडा गर्ने जुन प्रकारको अभिनय गरिरहनु भएको थियो, ती अभिनेताहरू अभिनेत्रीहरू एकपटक हाम्रो पनि मृत्यु हुन्छ, हाम्रो पनि मृत्यु चाहिँ सुनिल दाईको जस्तो होस् भन्ने अवस्थामा उहाँहरू पुग्नुभयो जस्तो लाग्छ मलाई।
समग्रमा अहिले पटक पटक रिलमा मरिरहेका सुनिल थापा रियलमा मरिसकेपछि यति बेला धेरैले चाहिँ यो तपाईँले भन्नुभएको जस्तै पत्याउन गाह्रो भएको अवस्था छ। समग्रमा तपाईँले यसका व्याख्या गर्नुभयो र लोभी पापीहरूलाई पनि मरण चाहिँ साँच्चीकै हो है भन्ने खालका सन्देश दिनुभयो। भिडियोको अन्त्यमा छौँ, कलाकार जगतलाई र तपाईँलाई चिन्ने दर्शकलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
कलाकार जगत फेरि एकपटक कलाकार जगतले आफूलाई विकास गर्नु छ। फेरि एकपटक सुनिल थापा जस्तो मूर्धन्य कलाकारहरूप्रति उहाँहरूलाई सम्झेर कलाकारिता क्षेत्रको गरिमालाई अझै बढी उचाइमा पुर्याउनु पर्नेछ। र कलाकारिता क्षेत्र अहिले पछिल्लो समय अवस्थामा भड्किलो भयो अथवा विभिन्न खालको भयो, हलुका भयो भन्ने छ, त्योभित्र पनि नकारात्मक कुराहरू छन्। ती कुराहरूलाई सुधार्दै विश्व कलाकारिता क्षेत्रमा जसरी नेपाललाई के च्यालेन्ज छ भने सधैँ छिमेकको मुलुक भारतमा रहेका अरबौँ दर्शकहरूलाई देखाउन नसक्ने अथवा उहाँहरूलाई इन्गेज गर्न, उहाँहरूले हेर्न मन लाग्ने लेभलको चलचित्र गीतहरू चाहिँ बनेन भन्ने खालको जुन आरोप छ, एकाध बाहेक बनेन भन्ने खालको जुन आरोप छ, त्यो आरोप पनि चिर्न जरुरी छ नेपाली कला क्षेत्रले भने नेपाली कला क्षेत्रलाई नयाँ उचाइमा पुर्याएर नेपाली कला क्षेत्रको एउटा खालको सशक्त जो अहिलेको चाहिँ अलि अस्थिर प्रकारको राज्य छ, यो राज्यलाई अझ बढी सचेत बनाउनलाई नेपाली कलाकार यो देश सकिने कि जोगाउने भन्ने कुरामा लाई साँच्चीकै देश जोगाउने हो भने नेपाली कलाकारिता क्षेत्रको हातमा पनि देश जोगाउने कुरा छ।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।